गायक दुर्गेश थापालाई गरियो जेल चलान। दर्शकबिन, स्वागत छ तपाईलाई रुबुशा इन्टरटेन्मेन्टमा। आज हामी दुर्गेश थापालाई जेल चलान गरेको बारेमा भिडियो रिपोर्ट तयार पारेका छौँ, कृपया अन्तिमसम्म हेरिदिनुहोला। पछिल्लो समयमा बिच बिचमा गीतबाट चर्चामा आएका गायक हुन् दुर्गेश थापा। बिच बिचमा गीत सुपरहिट भएपछि उक्त गीतलाई प्यारोडी पारामा छमाया छपक्कैमा प्रमोसनको लागि बनाइयो। त्यो गीतबाट दुर्गेश विवादमा पर्न गए। त्यो गीतमा प्रयोग भएका केही लाइनहरूले उनलाई विवादमा तान्यो। सायद त्यही गीत हिट भएर होला उनले त्यही शैलीमा तिहारको गीत ह्याप्पी तिहार चिसो बियर भन्ने गीत निकाले। ह्याप्पी तिहार चिसो बियरलाई पनि केही युवाहरूले राम्रो भने, तर राम्रो सङ्गीत बुझ्ने र केही दर्शकहरूले त्यो गीतलाई नराम्रो भने र समाजमा विकृति ल्याउने गीत हो भने। तिहार जस्तो महान चाडलाई यस्तो गीतले विकृति फैलाउँछ भन्दै सो गीतलाई विरोध गरे र यो कुरा प्रहरीसम्म पनि पुग्यो। 2075 साल कार्तिक 5 गते मङ्गलबार महानगरीय प्रहरी अपराध महासङ्घको टोलीले गायक दुर्गेश थापालाई पक्राउ गरेपछि ह्याप्पी तिहार बोलको गीत प्रतिबन्ध लगाउने तयारी गरिएको छ। उक्त गीतलाई सामाजिक सद्भावमाथि खलर पुर्याएको भन्दै उक्त गीतलाई ब्यान लगाइएको हो। अहिले उक्त गीतलाई युट्युबबाट हटाएको छ। प्रहरीले उनलाई युट्युबबाट गीत हटाए मात्र छाड्ने शर्त राखेको थियो। यसरी सामाजिक सद्भाव नै खलल गर्ने गरी अर्ना बियरको प्रायोजनमा उक्त गीत र भिडियो बनेको थियो। गायक थापा विरुद्ध तिहारको संस्कृतिमाथि प्रहार भएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी भएको थियो। दर्शकबिन, हजुरहरूलाई यो भिडियो रिपोर्ट कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।